मायलल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको नवौं स्थापना दिवस आज टाउन हल स्थित बोर्ड कार्यालयमा सम्पन्न भएको छ। कोरोना संक्रमणलाई मध्यनजर राख्दै साधारण रूपमा पालन गरिएको कार्यक्रमपछि बोर्ड अध्यक्ष एलएस ताम्साङले बोर्ड गठनपछि जातिको विकास धेरै मात्रामा भएको बताएका छन्।
आजको कार्यक्रम विषय यहाँ बोर्डमा देखिरहेछ, 9th Foundation Day West Bengal मायलल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको फाउन्डेसन डे सेलिब्रेसन भइरहेको छ। अनि यसमा हाम्रो विशेष गरेर बोर्डका मेम्बरहरू अनि एमएल इल्टाका मेम्बरहरू अनि अन्य हाम्रो गण्यमान्यहरू, हाम्रो बुढापाकाहरू, उहाँहरू यहाँ आउनुभयो र हामीले एउटा भव्य तरिकाले, हुन त यो कोरोना भाइरसको समयमा हामीले भव्य तरिकाले मनाउन सक्यौँ न, रेस्ट्रिक्सन छ अनि हामीले त्यसलाई मान्न पनि पर्छ र भए तापनि हृदयले, दिल से भन्छ, दिल से हामीले यो मनायौँ र हामी खुसी छौँ। Thank you.
यो जुन तपाईँ
सुरुदेखि नै विशेष गरेर धेरै चाहिँ इन्फ्रास्ट्रक्चर र लेप्चा ल्याङ्ग्वेज कल्चरमा धेरै हामीले स्ट्रेस दियौँ अनि त्यो अनुसार इन्फ्रास्ट्रक्चरमा तपाईँहरूलाई छ रङलीहरू बनियो। खुसीको कुरा चाहिँ गरिब लेप्चाहरू जसको छाना थिएन, जो बर्खा मासमा पानी झरीमा पनि कति घरहरू गरिबहरू सुत्न पर्यो र उनीहरूले दिनहरू बिताउनु पर्यो, उनीहरूले एउटा दरिलो स्थायी छाना पायो, घर पायो र यो तरिकाले हामीले धेरै सेवा गर्ने हामीले मौका पायौँ। र यसमा अरू अरू प्रोजेक्टहरू पनि छ, त्यो अब वृत्तान्तमा बताएर सक्ने कुरा पनि छैन। अब यो वास्तवमा 2013देखि चाहिँ हाम्रो वास्तविक यो डेभलपमेन्ट काम चाहिँ भएको हो। अनि त्यहाँदेखि अहिलेसम्म अहिले 9 वर्ष, 9 वर्ष होइन, 7 वर्षमा लाग्यो र यो भित्रमा हामीले धेरै काम गऱ्यौँ। अनि ल्याङ्ग्वेजको बारेमा पनि लेप्चा ल्याङ्ग्वेजमा, लेप्चा कल्चरमा हामीले धेरै काम गऱ्यौँ। सायद तपाईँहरू दार्जिलिङ जानुभयो दार्जिलिङ बुक फेयरमा, र हामीले कलकत्ता इन्टरनेसनल बुक फेयरमा पनि हामीले भाग लियौँ, दिल्ली इन्टरनेसनल बुक फेयरमा पनि हामीले भाग लियौँ। त्यसको भन्नुको अर्थ चाहिँ हाम्रोमा हामीले यो बोर्डले यो 7 वर्षको अवधिमा धेरै लेप्चा साहित्यमाथि हामीले धेरै काम गऱ्यौँ, भाषामाथि धेरै काम गऱ्यौँ, धेरै किताबहरू लेख्यौँ, प्रकाशनमा ल्यायौँ र संसारको अरू जातिहरू सरह हामीले एउटा कम्पिट गर्ने एउटा मौका पनि मिल्यो। र अस्ति लास्ट इयर हो पनि दार्जिलिङमा, होइन this year, early this year दार्जिलिङमा दार्जिलिङ बुक फेयरमा पनि हामीले भाग लियौँ अनि धेरैले एप्रिसिएट गर्यो। कलकत्ता इन्टरनेसनल बुक फेयरमा त भेनेजुएलाको एम्बेसडरले इम्प्रेस भएर हामीलाई उहाँले एउटा एवार्ड पनि दिनुभयो, जो अब के अरे इन्डिजिनियस ट्राइब्स भनेर पनि। र त्यस्तै प्रकारले दिल्लीमा पनि एप्रिसिएट गरेर हामीले एवार्डहरू पायौँ र यो खुसीको कुरो हो। त्यसको भन्नुको मतलब चाहिँ हाम्रो जो ल्याङ्ग्वेज र लिट्रेचरमा चाहिँ धेरै डेभलप भएर गयो भनेर, not within हाम्रो यो दार्जिलिङ कालिम्पोङ हिल्स मात्रै होइन, बाहिर पनि त्यो किसिमको इम्प्रेसन चाहिँ अहिले पाएर गएको छ भन्दा मलाई खुसी लाग्छ। र त्यस्तै प्रकारले जो कल्चरमा हाम्रो कल्चरल सेल नै छ, जहाँ चाहिँ हाम्रो रेन एन्टी लेप्चाले लिड गर्नुहुन्छ र त्यसमा हाम्रो 12 जना अहिले हालमा आर्टिस्टहरू छन् र उनीहरू पनि यहाँ यो पहाडमा मात्रै होइन, नर्थ इस्टमा, उहाँ गोवामा, दिल्लीमा, गुजरातमा, राजस्थानमा, अनेक ठाउँमा गएर लेप्चाको संस्कृति, लेप्चाको जो लोकगीत, लोकनाच, लोक जो म्युजिक छ, सङ्गीत छ, त्यो देखाउन सक्ने अनि प्रचार प्रसार गर्न सक्ने एउटा क्षमता चाहिँ हामीमा अहिले यो एमएलएलबीले गर्दाखेरि भएको छ। र एउटा लेप्चाको यो पुरानो एक जाति भनेर एउटा संसारले चिन्न अब लागेको छ।
पहिला त अन्धकारमै थियो, अहिले अलिकति अङ्ग्रेजीमा भन्छ नि त्यो silver lining over the horizon भनेको जस्तो अलिकति सिल्भर लाइनिङ चाहिँ हामीले देख्दैछौँ। पूर्ण रूपले हुन सकेको छैन, त्यो धेरै धेरै समय लाग्छ, generation after generation, but however we made a very good start indeed भनेर मैले सोच्छु। यो विकास जो नामै लेप्चा डेभलपमेन्ट बोर्ड र यसले लेप्चाहरूको विकास, कता कता पहाडको विकास पनि मलाई लाग्छ र यो विकासलाई नै हामीले ध्यानमा राखेर धेरै काम गऱ्यौँ। त्यो तपाईँहरूको समक्ष नै छ, मैले त्यसलाई बढी बढाइ गर्न मिल्दैन। तर आजको जो यो फङ्सनमा चाहिँ हामीले कोरोना भाइरसको समयमा पनि यो एमएलएलडिबी लेप्चा डेभलपमेन्ट बोर्डले के गर्न सक्यो, के उपलब्धि पायो भन्ने विषय लिएर चाहिँ यसमा हामीले कुरा राख्यौँ र सायद तपाईँहरूले चाहनुहुन्छ भने त्यसमा पनि म अलिकति छोटकरीमा तपाईँहरूलाई बताउनको लागि तयार नै छु। समयमा पनि बोर्ड चाहिँ त्यसै के अरे हात बाँधेर चाहिँ बसेको थिएन, छैन पनि। र अहिले हालैमा हामीले एउटा किङचुम तार्मित लाइभलीहुड्स प्रोजेक्ट भनेर अहिले सुरु गरेको छौँ। त्यसमा चाहिँ अभियसली इकोनोमिक कन्डिसन बढाउनका लागि, बलियो बनाउनको लागि यो प्रोजेक्ट सुरु गरेका हौँ र हरेक ठाउँ ठाउँमा चाहिँ यो हामीले जिम्मा दिएको छौँ। अहिले मिटिङ भर्खरै हिजो मात्रै सक्यौँ हामीले। यो 7वटा ठाउँमा 7वटा विभिन्न ठाउँहरूसँग हामीले मिटिङ राखेर उनीहरूलाई के हो यो प्रोजेक्ट भनेको के हो, कसरी गर्नुपर्छ। यो प्रोजेक्टमा एउटा के भन्न मलाई खुसी लागेको छ भने पहिला चाहिँ माथिबाट यो प्रोजेक्ट गर भनेर हुकुम दिने, मन पऱ्यो भए पनि नपरे पनि त्यो गर्ने। तर अहिले चाहिँ हामीले चाहिँ तपाईँहरूलाई कुन प्रोजेक्टमा तपाईँहरूलाई विश्वास छ, आफूलाई यो काम गरेर म यो काम गर्न सक्छु, यसमा मेरो ज्ञान छ र यसले चाहिँ यो प्रोजेक्ट गरेर मैले धेरै विकास गर्न सक्छु भन्ने एउटा जो कुरा छ, त्यसैलाई ध्यानमा राखेर चाहिँ अब चाहिँ माथिबाट होइन तलबाट चाहिँ यो गरेर आउने हाम्रो चाँजो चाहिँ भइरहेको छ। अनि त्यसमा चाहिँ हामी सबै हाम्रो रङहरू मैले विचार गरेर जाँदा, उनीहरूलाई भेट्दै जाँदाखेरि, बोल्दै जाँदाखेरि, विमर्श गर्दै जाँदा, विचार विमर्श उनीहरू चाहिँ यसमा चाहिँ एकदमै खुसी छन्। अब हामी स्वतन्त्र रूपले हामीले पनि कुछ गर्नु सक्ने अनि देखाउन सक्ने भन्ने उनीहरूको एउटा आत्मबल चाहिँ आएको छ। र भर्खरै यो माध्यमिक के अरे हायर सेकेन्ड्री र आइसिएससी, अर्को के अरे सिबिएससी, आइएससीको रिजल्ट भयो। मलाई यो भन्न खुसी रहेछ, एउटा हाम्रो लेप्चा छोरीले यो डाक्टर ग्राम्स होम्सबाट उसले यो आइसिएससीमा 95.2% ल्याएर डाक्टर ग्राम्स होम्स चाहिँ टपर भयो, कालिम्पोङको चाहिँ सेकेन्ड टपर भयो। त मैले यो किन भन्दैछु भने कि 95.2% ल्याउने अहिले सायद त्यही छोरी होला, उसको नाम सेरोन लेप्चा हो, ऊ सिटोङको हो, सिटोङ वानको हो। त 95.2 भनेपछि अहिले लेप्चा नानीहरूले पनि अब तल कलकत्ता र दिल्ली र के अरे मुम्बई अरू ठाउँको नानी केटाकेटीसँग टक्कर दिन लागेको रहेछ भनेर मैले त्यता सोचेँ। I am a very positive person. मैले जहिले पनि पोजिटिभ कुरा, राम्रो कुरा मात्रै सोच्छु अनि राम्रो काम नै हुनुपर्छ भनेर त्यही विचार लिएर चाहिँ काम गर्दैछु र यो खुसीको कुरो। र अब यही सन्दर्भमा चाहिँ हामीले हाम्रो माध्यमिक जो हायर सेकेन्ड्री छ अनि आइसिएससी, सिबिएससी, आइएससीको जो केटाकेटीहरूले राम्रो नतिजा ल्यायो उनीहरूलाई पनि हामीले केही गर्ने भनेर यो पनि प्रोग्राम भइरहेको छ। अहिले डाटाहरू कलेक्सन भइरहेको छ। अब चाँडै नै उनीहरूको लागि हामीले केही प्रबन्ध गर्नेछौँ भनेर म विश्वस्त छु। र यसरी अर्को चाहिँ तपाईँहरूलाई थाहा छ कि दार्जिलिङको सेन्ट जोसेफ कलेजमा आइएएसको कोचिङ क्लास हुँदैछ। सायद 3-4 वर्ष अघिदेखि सुरु भएको हो। अहिले हामीले पनि एउटा होनहार लेप्चा युथलाई, यङ केटालाई जो चाहिँ ब्रिलियन्ट मात्रै होइन एकदम मेहनती छ, उसलाई चाहिँ चुज गरेर त्यो आइएएस कोचिङ क्लासमा पनि हामीले राखेको छ। अनि यो मौका लिएर सबै हाम्रो जति पनि रङ केटाकेटीहरू छ जो एकदम ब्रिलियन्ट छ, त्यसै लड्तरो त हुँदैन आइएएस भनेपछि। र ब्रिलियन्ट जो छ, जो चाहिँ ब्रिलियन्ट मात्रै होइन, एकदम मेहनत पनि छ, जसले दिनमा कम्ती भनेको पनि 14-15 घन्टा पढ्छ, मेहनत गर्छ, त्यस्तोहरूलाई चाहिँ अब हामीले चुज गरेर यो आइएएस कोचिङ क्लासमा लाउने हामीले चाँजो पनि मिलाउँदैछौँ। र हाम्रो समाजबाट, हाम्रो जातिबाट, लेप्चा जातिबाट यसरी आइएएस अनि अरू ब्युरोक्राट्स, माथिल्लो तहको ब्युरोक्राट्स हुनु जरुरी छ। र एकैजनाले पनि यो बाटो देखायो भने सायद त्यो नमुना देखेर अरू पनि पछि लाग्छ भनेर मलाई लाग्छ। र एजुकेसनमा धेरै हामीले अहिले ध्यान दिइरहेको छौँ, किनभने एजुकेसन, शिक्षा नै आँखा हो नि, होइन? जब हाम्रो शिक्षा हुन्छ भने हामीले धेरै राम्रो असल असल देख्न सक्छौँ। शिक्षा छैन भने लिमिटेड भएर जाइहाल्छ र त्यसले गर्दा शिक्षामा धेरै ध्यान दिएको छौँ। त्यो के हो भने यो डेमोक्रेसी हो, होइन? हामी डेमोक्रेटिक कन्ट्रीमा बसेका छौँ नि त। कसैले हामी नै यो मनाउँछ भनेर त्यो सोच्छ भने that is fine, उनीहरूलाई अधिकार छ डेमोक्रेसीमा अधिकार छ। त्यस्तो त अब अरूकोमा पनि त्यस्तै हुन्छ नि, होइन? यहाँ मात्रै होइन, अरू ठाउँमा पनि मनाइरहेको हुन्छ नि, होइन? त्यस्तो कुरा।
होइन, मनाउने यो जुन चाहिँ स्थापना दिवस मनाउने कुरामा ठिकै छ होइन, तर यो जुन बोर्डभित्र भएको अन्तर्कलह, उहाँहरूको जुन चाहिँ गुटबाजी छ, त्यसले आम लेप्चा जातिलाई फरक पर्दैन विकासका कार्यमा त्यो?
त्यसमा मलाई लाग्छ, म विश्वस्त छु है, त्यसमा फरक पर्दैन। साँचो सत्यको जित अवश्यै हुन्छ, सायद ढिलो छिटो होला तर त्यसको जित अवश्य हुन्छ। अनि लेप्चाहरू प्रायः जस्तो 99% चाहिँ सत्य नै हुन्छ, सोझो हुन्छ, तपाईँहरूलाई थाहा छ नि, होइन? सायद 1-2 पर्सेन्टहरू तलमाथि होला, त्यस्तै खालको विचार लिएर आएको होला। अहिले मोडर्न एज हो, यस्तो खालको 21st सेन्चुरीमा धेरै विचार लिएर आएका मान्छेहरू छन्, लेप्चाहरूमा पनि छन्। त्यो उसको आफ्नो विचार हो अनि डेमोक्रेसीमा त्यो उनीहरूले गर्न पनि सक्छन्, त्यसमा हाम्रो भन्ने केही पनि छैन। हामी एमएलएलडिबी जो छ हामी पोजिटिभ काम गर्छौँ। हामीले खालि लेप्चाहरू जो दुःख पाएर बसेको, गाउँघरमा बसेको पछौटे लेप्चाहरू अनि हाम्रो विशेष गरेर केटाकेटीहरूको कसरी विकास गर्ने, कसरी उन्नति गर्ने, कसरी उनीहरूलाई खुट्टामा उभ्याउने, कसरी उनीहरूलाई इज्जत दिने, कसरी सम्मान दिने, त्यसैलाई मात्रै फोकस गरेर हामीले चाहिँ काम गर्छौँ। त्यहाँदेखि अरू हामीलाई केही पनि विचार गर्दैनौँ पनि, अरूले जे भनोस् जे गरोस् त्यसमा हाम्रो केही पनि कमेन्ट छैन। There is no comment at all. ल।